हिजोसम्म सिटी बजाएर बन्द गर्न आउने पुलिस आज आफै तैनात भएर 24 घन्टा नागरिकको सुरक्षाको लागि, पर्यटकहरूको सुरक्षाको लागि खटिएको छ। उहाँहरूप्रति पनि म सलाम गर्न चाहन्छु। यो एकदम सकारात्मक कार्य हो। यो स्टन्ट भनेको छ, मिडियाबाजी भनेको छ, यो गलत कुरा हो। कामलाई काम भन्नुपर्छ। अब कामलाई आधुनिक प्रविधिको मार्फत जनता समक्ष पुगाउने यो त राम्रो कुरा हो नि। यसमा त्यसलाई स्टन्टबाज भन्न मिल्दैन, त्यसलाई स्टन्ट भन्न मिल्दैन। राम्रो कार्य गरेकोलाई हामीले प्रशंसा गर्नुपर्छ, त्यो वाहियात कुरा हो।
स्टुडेन्ट भन्नेहरूलाई के भन्नुहुन्छ?
अब त्यो उहाँहरूको चेतनाको स्तर अलिकति त्यसलाई म कमजोर देख्छु। त उहाँको चेतनाको स्तर आजको विश्व प्रविधिको युगलाई अध्ययन गरेर मात्र बोल्नु होला। त्यो स्टन्ट होइन, त्यो भनेको कामको प्रचार प्रसार हो। कामको प्रचार प्रसार गर्न त जरुरी छ नि। राम्रो कामको प्रचार प्रसार गरेपछि पो अरूले पनि देखासिकी गर्छन् त। आज ठमेलमा 24 घन्टा खुल्यो, भोलि पोखरामा खुल्छ, पर्सि बुटोलमा खुल्छ, निपर्सि वीरगन्जमा खुल्छ। नेपालभरि 24 घन्टा व्यापारको लागि नाइट लाइफलाई एउटा नयाँ बाटोमा लग्नुपर्छ। यो पनि एक हिसाबको क्रान्ति हो भन्छु म चाहिँ। विगत 1-2 वर्षदेखि जहिले पनि हाम्रो दुईजना युवा नेताहरूबीच जसरी एउटा टसल, जसरी एउटा द्वन्द्व देखाउन खोजिएको थियो, त्यो भाष्य निर्माण गर्न खोजिएको थियो, त्यो पनि यहाँबाट चिरिएको छ। किन
बालेन र रविको द्वन्द्वको कुरा गर्नुभयो।
त्यो द्वन्द्व पनि होइन, त्यो खालि एउटा बकमफुसे कुरा हो भन्ने यहाँबाट पुष्टि भएको छ। किनकि महानगर र गृह मन्त्रालयको एकदमै मिठो कोर्डिनेसनमा यो अपरेसन भइरहेको छ र यो 24 घन्टा जुन ठमेल खोलिने निर्णय गरिएको छ, यसमा महानगरको पनि विशेष पहल कदमी जरुरी थियो र उहाँहरूले पनि पहल कदमी राम्ररी गरिराख्नु भएको छ। यहाँ महानगरको पनि आफ्नै प्रहरी बलको पनि भ्यान हामी देखिरहेछौँ, पछाडि छ होइन।
नमस्कार, यतिखेर हामी मध्यराति ठमेलमा आएका छौँ। ठमेल अहिले 24 घन्टा खुल्ला छ। आज दोस्रो दिन राति मध्यराति नीतिश ब्रदर तपाईँ पनि आउनुभएको छ। यतिखेर हाम्रो साथमा नीतिश जोशी हुनुहुन्छ, हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँ ठमेलमा हुनुहुन्छ नि, यो कस्तो छ माहौल? आज 24 घन्टा खुलिरहेको छ होइन?
म विगत 4 देखि 5 वर्ष लगातार यो ठमेलको बजार घुम्दै आइरहेको मान्छे हुँ, तर जुन माहौल मैले आज देखिरहेको छु, विशेष गरी हाम्रो माननीय गृहमन्त्रीज्यूले 24 घन्टा ठमेललाई खुल्ला राख्ने जुन निर्णय गरिसकेपछि आज ठमेल आउँदा चाहिँ माहौल एकदमै बदलिएको देखिएको छ। यहाँ एकदमै पुलिसको भारी उपस्थिति पनि छ, सेक्युरिटीको एकदमै व्यापक उपस्थिति छ र यसले गर्दा चाहिँ मान्छेहरूले सेक्योर फिल गरिरहेछन्, पर्यटकहरू बिन्दास तरिकाले निर्धक्क भएर घुमिरहेछन्। यो एउटा सकारात्मक लक्षण हो, आधुनिक नेपालको यो एउटा सकारात्मक लक्षण हो भन्छु म चाहिँ।
अब योभन्दा अगाडि तपाईँलाई थाहा छ 9 बजे नै सटर डाउन हुन्थ्यो, कतिपय ठाउँमा यस्तो अप्ठ्यारो छ नि त बिजनेस व्यापार व्यवसाय गर्न व्यवसायीहरूलाई पनि गाह्रो थियो। तर आज ठमेल घुम्दाखेरि नयाँ देशमा गए जस्तो फिल भयो होइन तपाईँलाई?
यो यहाँ आज आउँदा चाहिँ यो एउटा फरेन कल्चर र जुन यो एउटा विकसित देशहरूमा गरिने जुन कल्चर छ त्यो यहाँ भएको हामीले अनुभव गऱ्यौँ। हाम्रो देश पनि, हाम्रो देशको जुन प्राइम लोकेसन हो टुरिस्टको, त्यो पनि एकदमै विकसित भइसक्यो है, सुरक्षित पनि छ, विकसित पनि छ भनेर यहाँ एउटा त्यो अनुभव मैले पाइरहेको छु। किनकि अब विश्वको यो आधुनिक युगमा चाहिँ त्यो 10 बजे 11 बजे नै आएर त्यो बन्द गरिहाल्नुपर्ने, त्यो पनि टुरिस्ट लोकेसनहरूमा, त्यो एकदमै त्यो उचित कुरा थिएन। त्यसले हाम्रो टुरिज्मलाई पनि प्रमोट गर्थेन। त्यसैले यो 24 घन्टा खुल्ने जुन यो एउटा निर्णय गरिएको छ हाम्रो माननीय गृहमन्त्रीज्यूबाट, रवि लामिछानेज्यूबाट, यो एकदमै स्वागत योग्य कदम हो र पुलिस दाजुभाइहरू जसरी खटिनु भएको छ उहाँहरूप्रति पनि सलाम छ।
सेक्युरिटी एकदमै थ्रेट छ भन्ने किसिमको पनि आएको थियो। महानगरका मेयर बालेन शाहको पनि यसमा एकदमै पोजिटिभ धारणा छ। उहाँले पनि रवि लामिछानेज्यूलाई यो खोल्नमा सहयोग गर्नुभयो भन्ने किसिमको रवि लामिछाने आफैले बोल्नु भएको छ। कस्तो लागिरहेछ यो?
यो एकदमै सकारात्मक लक्षण हो। विगत 1-2 वर्षदेखि जहिले पनि हाम्रो दुईजना युवा नेताहरूबीच जसरी एउटा टसल, जसरी एउटा द्वन्द्व देखाउन खोजिएको थियो, त्यो भाष्य निर्माण गर्न खोजिएको थियो, त्यो पनि यहाँबाट चिरिएको छ। किन
बालेन र रविको द्वन्द्वको कुरा गर्नुभयो।
त्यो द्वन्द्व पनि होइन, त्यो खालि एउटा बकमफुसे कुरा हो भन्ने यहाँबाट पुष्टि भएको छ। किनकि महानगर र गृह मन्त्रालयको एकदमै मिठो कोर्डिनेसनमा यो अपरेसन भइरहेको छ र यो 24 घन्टा जुन ठमेल खोलिने निर्णय गरिएको छ, यसमा महानगरको पनि विशेष पहल कदमी जरुरी थियो र उहाँहरूले पनि पहल कदमी राम्ररी गरिराख्नु भएको छ। यहाँ महानगरको पनि आफ्नै प्रहरी बलको पनि भ्यान हामी देखिरहेछौँ, पछाडि छ होइन। त्यसैले यसरी नै युवा नेताहरूले शक्तिमा पुगिसकेपछि, सत्तामा पुगिसकेपछि लोक कल्याणकारी कार्य, हाम्रो देशलाई अगाडि बढाउने कार्य र आधुनिक नेपालको परिचय दिने कार्य गर्नुभएकोमा म दुवै नेताज्यूहरूलाई सलाम गर्न चाहन्छु र कुनै सेक्युरिटी थ्रेट छैन। नेपाल आधुनिक छ, नेपाल विकसित भइसक्यो, त्यो चेतनाको स्तर हाम्रो एकदमै अगाडि बढिरहेछ। कुनै त्यस्तो सेक्युरिटी सेक्युरिटी थ्रेट हुन्छ जस्तो मलाई लाग्दैन।
होइन, यो ठमेल एरिया त डनहरूले या तर्साउँछ, यो हप्ता उठाउँछ भनेर पुरै त्रसित मनोविज्ञान थियो, तर आज तपाईँ यहाँ आउँदाखेरि सेफ फिल गर्नुभयो होइन?
होइन, त्यो एउटा भाष्य निर्माण गरिएको थियो, नेपाललाई र ठमेललाई बदनाम गर्ने त्यो एउटा भाष्य निर्माण गरिएको थियो केही षड्यन्त्रकारीहरूबाट। त्यो त मलाई त लाग्दैन। खै यहाँ त म देखिरहेको छु चोक चोकमा पुलिसहरू उभिनु भएको छ होइन, एकदमै चहल पहल छ। हामी अहिले मध्यरातमा छौँ तर यहाँ देख्न सक्छौँ एकदमै सेक्योर्ड फिल छ। नेपालमै हो कि यस्तो पनि जस्तो लागिरहेछ मलाई चाहिँ है, किनकि पहिला पनि म ठमेल आएको थिएँ तर यो मध्यरातमा यस्तो चाहिँ मैले देखेको थिएन। आज चाहिँ एकदम खुल्लस्त छ बजार पनि, मान्छेहरू पनि आरामले आइरहेछन् गइरहेछन्, विदेशी पर्यटकहरूको पनि उल्लेखनीय सहभागिता छ। त्यसैले यो जुन निर्णय गरिएको छ यसमा कुनै सेक्युरिटी थ्रेट पनि हुँदैन, त्यस्तो माफिया गुन्डाहरूको कुनै त्यो अब दिन पनि रहेन, त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। र नेपाल अब आधुनिक छ, सभ्य छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
अब त्यसो भए डनहरूको यहाँ केही चल्दैन।
नै पुलिस तैनात छ, देशमा कानुन छ, राज्यको निकायहरू छन्, त्यो गलत कुरा हो, त्यो छैन अहिले, त्यो छ जस्तो मलाई लाग्दैन।
अब के भन्नुहुन्छ आम युवाहरूलाई, अब जो घुम्न आउन चाहन्छन् होइन, आफ्नो एउटा रातलाई रमाइलो बनाउन चाहन्छन्, ती युवाहरूलाई के भन्न चाहनुहुन्छ?
म यति मात्रै भन्न चाहन्छु कि अबबाट हामीले ठमेलको ब्रान्डिङ गर्दाखेरि, ठमेलको प्रचार गर्दाखेरि चाहिँ सकारात्मक प्रचार बढी गर्न जरुरी छ। ठमेल अब 24 घन्टा खुल्ला भइसकेको छ, यसमा हाम्रो नेताज्यूहरूको विशेष पहलबाट सम्भव भएको छ र यसलाई हामीले अझै ब्रान्डिङ, अझै प्रचार प्रसार गरेर यसलाई अझै यस्तो तरिकाले हामीले पनि देखाउनु पर्यो कि अझै मान्छेहरू, अझै टुरिस्टहरू, अझै इन्टरनेसनल टुरिस्टहरू यहाँ आउन्, यहाँ घुमुन्, यहाँ खर्च गरून् पैसा र हाम्रो देशको अर्थतन्त्रमा एउटा बलियो त्यसले चाहिँ प्रभाव पारोस्, इन्जोय गरून् र नेपाल एउटा सभ्य र आधुनिक समाज भइसकेको छ भन्ने कुरा पनि पुष्टि होस् भन्ने म चाहन्छु। र त्यसमा तपाईँ हामी सबै नागरिक, समाज अगुवाहरूले मिलेर नै यो कुरा सम्भव छ। राज्यले मात्रै नियम लादेर, राज्यले मात्रै नियम बनाएर हुँदैन, त्यसमा हामी सबै जनता, समाज, बौद्धिक वर्गले पनि यसलाई सकारात्मक रूपमा लिएर यो नयाँ जुन निर्णय गरिएको छ, 24 घन्टा ठमेललाई खुला गर्ने जुन निर्णय गरिएको छ, यसको पूर्ण समर्थन गर्दै सबैले यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मेरो धारणा छ।
अब अहिले पछिल्लो समय कतिपयले विरोध गरेका छन् यो कामलाई, यसले चाहिँ हत्या हिंसा जस्ता आपराधिक क्रियाकलाप बढाउँछ भन्ने किसिमको पनि गरेका छन्, कतिपयले निन्द्राको कुरा पनि गर्नुभएको छ। यो विषयमा के छ तपाईँको धारणा?
यो चाहिँ अलिकति गलत भाष्य निर्माण गर्न खोजिएको, यो पनि भ्रमको खेती हो। हत्या, हिंसा ती कुराहरूलाई त राज्यले कन्ट्रोल गर्न सक्छ नि त, राज्यसँग त्यो अथोरिटी छ नि, पुलिस प्रशासन छ त, राज्य छ, कानुन छ, निकाय छ, बलियो तरिकाले यहाँ उपस्थिति जुन आज देखिएको छ यसै गरी हुन्छ भनेपछि त के को यहाँ गुन्डागर्दी हुनु, के को यहाँ हत्या हिंसा हुनु, के को यहाँ डकैती हुनु, केही पनि हुँदैन के। अन्तिम सत्य भनेको राज्य र कानुनभन्दा माथि कोही पनि छैन, कोही पनि हुन सक्दैन र जहाँ राज्यको बलियो उपस्थिति छ त्यहाँ अन्याय छैन, त्यहाँ अत्याचार छैन। त्यसैले यी कुराहरू काल्पनिक हुन्, यी भ्रमित कुराहरू हुन्, यी नेपाल र ठमेललाई बदनाम गर्न खोज्ने प्रवृत्ति हो। यसलाई मैले त्यसरी लिएको छु र म ढुक्कका साथ भन्न चाहन्छु, अब त्यो युग पनि रहेन, अब त्यो जुग पनि रहेन, अब त्यो समय पनि रहेन। नेपाल आधुनिक छ, नेपाल सभ्य छ, नेपाल शिष्ट छ र नेपालको समाज, नेपालका युवाहरूले यो कुरा बुझेको छन् र राज्यले पनि त्यसै अनुसार लगिरहेको छ। यी कार्यहरूलाई हामीले समर्थन गर्नुपर्छ। हिजोसम्म सिटी बजाएर बन्द गर्न आउने पुलिस आज आफै तैनात भएर 24 घन्टा नागरिकको सुरक्षाको लागि, पर्यटकहरूको सुरक्षाको लागि खटिएको छ। उहाँहरूप्रति पनि म सलाम गर्न चाहन्छु। यो एकदम सकारात्मक कार्य हो।
अब निन्द्राको कुरा पनि छ नि, यहाँ वरिपरि निन्द्राहरू होल्ला हुन्छ, निन्द्रा पनि डिस्टर्ब हुन्छ, ठमेलमा त सुत्नै सकिँदैन भन्ने पनि छ। अब के के छ यो विषयमा, के छ तपाईँको धारणा?
होइन, यो त यस्तो हो नि, पहिलो कुरा त ठमेल भनेको मान्छेहरू दिउँसो सुत्ने र राति व्यवसाय गर्ने ठाउँ हो नि त यो। यहाँ त्यो राति निन्द्रा मान्छेको डिस्टर्ब हुन्छ भन्ने छँदै छैन। त्यस्तो हो हल्ला पनि कहाँ भएको छ र हजुर? शान्त छ त बजार, शान्त छ, शिष्ट छ, अलिअलि हाम्रो विदेशी पर्यटकहरू पनि छन्, त्यस्तो त्यो निन्द्रा डिस्टर्ब हुन्छ जस्तो मलाई लाग्दैन।
पछाडि हेर्नु त पर्यटकहरू।
र यहाँ राति सुत्ने मान्छे पनि प्रायः कमै होला नि, किनकि यो व्यापारिक केन्द्र भएको हुनाले यहाँ व्यापारीहरू मात्रै बस्छन्, त्यस्तो यहाँ बसोबास छैन जस्तो मलाई लाग्छ। र बसोबास भए पनि त्यस्तो निन्द्राको समस्या नपर्ला।
अनि यो यसले चाहिँ आर्थिक पाटोमा कसरी मद्दत गर्न सक्छ र रोजगारीको पाटोमा कसरी मद्दत गर्न सक्छ?
अब यसले कसरी मद्दत गर्न सक्छ भनेपछि हिजोसम्म 100 प्लेट मोमो बेच्ने रेस्टुरेन्टले अब 200 प्लेट बेच्ने भयो। त्यो 100 प्लेट मोमो जुन एक्स्ट्रा आजदेखि बेचिन लाग्छ, 24 घन्टा खुल्ने निर्णय गरिएकोले त्यसले यहाँको जुन अर्थतन्त्र छ, यहाँ काम गर्ने मान्छेहरू छन्, उहाँहरूलाई एउटा सकारात्मक त्यसले चाहिँ प्रवाह जान्छ। र जुन बजारमा खपत भइरहेको थियो साधनहरूको, सामानहरूको त्यो खपत बढ्ने भयो, बजारको खपत बढ्यो, त्यसले त अर्थतन्त्रलाई सकारात्मक परिवर्तनको दिशातिर लैजान्छ। यत्रो विदेशी टुरिस्टहरू आउँदैछन्, ए 24 घन्टा खुल्ला हुन्छ भन्ने त्यो एउटा सन्देश पनि हो क्या, नेपाल सुरक्षित छ, सभ्य छ, शिष्ट छ भन्ने कुराको सन्देश हो क्या त्यो भनेको। अझै विदेशी पर्यटकहरू आउँछन्, धेरै मान्छेहरू आउँछन्, त्यसले गर्दा अझै आर्थिक टेवा पुग्छ। त्यसैले यसले अर्थतन्त्रलाई, रोजगारीलाई, व्यवसायलाई, उद्यमशीलतालाई एउटा नयाँ बाटोमा लगेको छ, रूपान्तरणको बाटोमा लगेको छ भन्ने मेरो बुझाइ छ।
अनि युवाहरूले अब ठमेलमा त्यसो भए जागिर पनि पाउँछन् होइन?
जागिर त अब पहिला पनि पाइरहेकै थिए, अब त्यस जुन मार्केट बढिसकेपछि
अब विद्यार्थी, विशेष गरी विद्यार्थीले नाइटमा काम गर्न र बिहान स्कुल पढ्न पाउने
हो, कस्टमरहरू बढिसकेपछि र 24 घन्टा व्यवसाय सञ्चालनमा आइसकेपछि अब एउटै व्यक्तिले त 24 घन्टा ड्युटी गर्न सक्दैन, अलग अलग सिफ्टमा गर्नु पर्यो नि त। अलग अलग सिफ्टमा गर्नुपर्दा थप रोजगारीको अवसरहरू सिर्जना भयो, थप मान्छेहरूले रोजगारीको अवसर पाए, थप अर्थतन्त्र बलियो हुँदै गयो, थप आर्थिक गतिविधिहरूमा अझै एउटा उन्नतिको बाटोमा त्यो गयो। त्यसैले यो सकारात्मक कुरा हो, यो प्रति हामी सबैले यसलाई सपोर्ट गर्नुपर्छ, आलोचना नगरौँ। हरेक राम्रो काम गर्दाखेरि आलोचना गरिन्छ, तर म यति भन्न चाहन्छु, आलोचना गर्न धेरै सजिलो छ, काम गर्न एकदम गाह्रो कुरा हो। विरोध गर्न धेरै सजिलो छ, तर राम्रो गर्न, सकारात्मक परिवर्तन ल्याउन गाह्रो कुरा हो। त्यसैले हामी सकारात्मक परिवर्तनको बाटोमा अगाडि बढौँ, आलोचनाको पछाडि नलाउँ।
होइन। आलोचना त अहिले पछिल्लो समय आलोचना भइरहेछ त, रवि लामिछाने बालेन शाहहरूलाई स्टन्टबाज भनेर भनिराख्नु भएको छ। उहाँहरूले स्टन्ट गरेको हो कि यो साँच्चीकै व्यवहारमा उतार्न सकिन्छ त?
अब यो स्टन्टै भन्न मिल्दैन, यो एउटा गलत, यो पनि गलत भाष्य हो। स्टन्ट भनेको छ, मिडियाबाजी भनेको छ, यो गलत कुरा हो। कामलाई काम भन्नुपर्छ। अब कामलाई आधुनिक प्रविधिको मार्फत जनता समक्ष पुगाउने यो त राम्रो कुरा हो नि, यसमा त्यसलाई स्टन्टबाज भन्न मिल्दैन, त्यसलाई स्टन्ट भन्न मिल्दैन। राम्रो कार्य गरेकोलाई हामीले प्रशंसा गर्नुपर्छ, त्यो वाहियात कुरा हो।
स्टन्ट भन्नेहरूलाई के भन्नुहुन्छ?
अब त्यो उहाँहरूको चेतनाको स्तर अलिकति त्यसलाई म कमजोर देख्छु। त उहाँको चेतनाको स्तर आजको विश्व प्रविधिको युगलाई अध्ययन गरेर मात्र बोल्नु होला, त्यो स्टन्ट होइन, त्यो भनेको कामको प्रचार प्रसार हो। कामको प्रचार प्रसार गर्न त जरुरी छ नि, राम्रो कामको प्रचार प्रसार गरेपछि पो अरूले पनि देखासिकी गर्छन् त। आज ठमेलमा 24 घन्टा खुल्यो, भोलि पोखरामा खुल्छ, पर्सि बुटोलमा खुल्छ, निपर्सि वीरगन्जमा खुल्छ। नेपालभरि 24 घन्टा व्यापारको लागि नाइट लाइफलाई एउटा नयाँ बाटोमा लग्नुपर्छ। यो पनि एक हिसाबको क्रान्ति हो भन्छु म चाहिँ।
त्यो तपाईँ रवि लामिछाने र बालेन शाहलाई सपोर्ट गर्न लाग्छ।
एकदम सहयोग पनि छ, सपोर्ट पनि छ। हामी जस्तो युवाहरू सदैव राम्रो कामको, राम्रो डिसिजनको, राम्रो निर्णयको पक्षमा छौँ। हामीलाई राम्रो लागेको छ यो कुरा।
हस्, तपाईँलाई नीतिश ब्रो, तपाईँलाई धेरै धेरै स्वागत छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, यो मध्यरातिमा आएर यसरी यो के भइरहेको छ यहाँ भनेर प्रत्यक्ष रूपले अनुगमन गर्न आउनुभयो। मिडियाले गर्नुपर्ने कार्य हजुरले कुशलतापूर्वक निभाउनु भएको छ। म विशेष धन्यवाद दिन्छु तपाईँ र तपाईँको मालिका खबरको टिमलाई। हस्।